एवास्य सतः प्रसूतिस् त्वं सन्निधानं त्वमनुग्रहश्च त्वन्मायया संवृतचेतसस्त्वां पश्यन्ति नानान विपश्चितो ये। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल माघ 12 गते आइतबार, तदनुसार सन् 2020 जनवरी 26 तारिक माघ शुक्ल पक्ष द्वितीया तिथि, धनिष्ठा नक्षत्र, व्यतिपात योग, बालवकरण, आनन्द आदि योगमा मातङ्ग योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा दक्षिण र पूर्वको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज विशेष कुनै नयाँ काम गर्दै हुनुहुन्छ, विशेष कतै टाढाको यात्रा जाँदै हुनुहुन्छ भने तपाईँ 4:30 देखि 6 बजेको बिचमा चाहिँ केही पनि काम नगर्नुहोला, किनकि त्यतिखेर अशुभ समय रहेको छ। राहुकाल समय भनेर भनिन्छ त्यति बेलाको समयलाई। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशि स्वामी मङ्गलको प्रभावले साथसाथै मङ्गलको मित्र देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा तपाईको भाग्य चम्कने देखिन्छ। अत्यन्त अनुकूल तरिकाले हरेक कामकाजहरू पुरा हुनेछन्। तपाईलाई साथ हरेकले दिनेछन्। तपाईले गरेको काममा दिन दुई गुणा रात चौगुनाको तरिकाले बढेको अनुभूति हुनेछ तपाईलाई आज। तर अपराह्नमा अलिकति धेरै अलिकति विश्वास गर्नाले आफैलाई अलिकति केही अहङ्कार पलाउन सक्छ, घमण्ड पलाउन सक्छ। जहाँ घमण्ड पलाउँछ त्यहाँ फेरि केही न केही दुर्घटना हुन्छ। तसर्थ विवेकपूर्ण तरिकाले काम गर्नुहोस्, अत्यन्त राम्रो बन्नेछ आजको दिन। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जन प्रशस्त मात्रामा हुने देखिन्छ। मान सम्मान पनि राम्ररी मिलेको अनुभूति तपाईँलाई हुने देखिन्छ। जग्गा जमिनमा विभिन्न प्रकारका किचलो रहनेछ। लेनदेनको कारोबारमा एकदम होस पुर्याउनु पर्ला। योगतिर धर्मकर्मतिर मन जाने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज तपाईँको बोलीको प्रभाव राम्रो पर्ने देखिन्छ। परिश्रम बढी नै गर्नुपर्ने देखिन्छ। धर्म कर्ममा मन जानेछ। सन्तान पक्षबाट केही असन्तुष्टि हुने देखिन्छ। नखाएको विषले सताउन सक्छ, एकदम होस पुर्याउनु पर्ला। त्यसबाट जोगिनको लागि तपाईँले देवीको उपासना गर्नुहोस्। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज शत्रुहरू बढ्न सक्छन्, तर केही पनि बिगार गर्न भने सक्दैनन्। विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। तपाईँको लेखन एकदम लेखनकला बेजोड रहेको देखिन्छ, जसबाट तपाईँले मान सम्मान प्राप्त गर्ने पनि देखिन्छ। स्वदेश तथा विदेशमा तपाईँको ख्याति राम्ररी चर्चित हुने पनि देखिन्छ आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि राशि स्वामी सूर्यको शुभ प्रभावले गर्दाखेरि साथसाथै बुधको प्रभावले गर्दा तपाईमा एक प्रकारको आर्थिक क्षेत्र, प्रशासनिक क्षेत्र अब्बल बढ्नेछ। हरेक कुरामा तपाईँलाई राम्ररी सफलता मिलेको अनुभूति हुनेछ। प्रेम मामिलामा पनि तपाईँलाई राम्रो सफलता मिल्नेछ। यात्रामा भने होस पुर्याउनु पर्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज अनावश्यक खर्च बढ्न सक्छ, एकदम होस पुर्याउनु पर्ला। तपाईँलाई भाग्यले साथ त दिएको छ, तर त्यो भाग्यलाई चिन्न भने गाह्रो पर्ने देखिन्छ। विभिन्न प्रकारका झन्झटमा पनि फस्न सकिनेछ। अलिकति अरूलाई राम्रो सद्भाव राख्दा, अलिकति अरूलाई सहयोग गरौँ भन्दा औलो दिँदा डुडुलो निल्ने अवस्था पनि आइपर्न सक्छ। तसर्थ यस्ता कुराहरूबाट जोगिनुहोस्। अन्य पक्ष अत्यन्त राम्रो रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी बोलीको राम्रो प्रभाव परेको छ। पठन पाठन राम्रो रहेको छ। सृजनशीलतातिर राम्रो हुनेछ तपाईँलाई। राशि स्वामी शुक्रको प्रभावले तपाईँ कलाकारिताको क्षेत्रमा लाग्नु भएको छ भने त्यसबाट पनि धेरै धेरै राम्रो हुने देखिन्छ आज। साथसाथै विभिन्न प्रकारको सम्मान, उच्च पदहरू पनि मिल्ने देखिन्छ आज। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राशि स्वामी मङ्गलको प्रभावले गर्दा जग्गा जमिन सम्बन्धी कारोबारबाट तपाईँलाई धेरै नै फाइदा हुने देखिन्छ। साथसाथै तपाईँले विभिन्न प्रकारको जुन साझेदारीपूर्ण काम गर्नुभएको थियो त्यसबाट पनि राम्रो फाइदा हुने देखिन्छ। यातायातका साधनहरू अर्थात् वाहन जोड्ने योगको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ। धर्म कर्ममा मन जाने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज विशेष गरी विभिन्न प्रकारको कामकाजहरू हुनेछन्। नयाँ नयाँ अवसरहरू पनि प्राप्त हुनेछन्। एउटा रोजगार छोडेर अर्को रोजगार सुरु गर्ने दिनको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ। दाम्पत्य जीवन अत्यन्त सफल भएको अनुभव गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, मकर राशि। मकर राशि हुनेहरूका लागि आज फलाम सम्बन्धी कारोबारबाट, तेल सम्बन्धी कारोबारबाट धेरै नै फाइदा हुने देखिन्छ। वस्त्र आभूषण सम्बन्धी विभिन्न प्रकारको व्यापार व्यवसायमा लाग्नु भएको छ भने पनि त्यसबाट झनै राम्रो हुने देखिन्छ। मिष्टान्न भोजनको राम्रो योग देखिन्छ आज। अपराह्न पछाडि केही वाद विवादमा पनि फस्न सकिनेछ, त्यसमा भने जोगिनु पर्ला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज तपाईलाई मनोबल अलिकति कम भएको अनुभव हुनेछ। म यो काम गरौँ कि नगरौँ, यसो गर्दा के होला, फलानाले के भन्ला भन्ने एक प्रकारको मानसिक दुविधात्मक अवस्थाले गर्दाखेरि भाग्यले तपाईलाई साथ दिँदा दिँदै पनि चिन्न सक्ने खुबी देखिँदैन। तसर्थ विशेष गरी अध्ययन अध्यापनमा जोड लगाउनुहोला र आफ्नो कुलको आशीर्वाद, माताको आशीर्वाद, पिताको आशीर्वाद लिनुहोस्। दिन सफल बन्नेमा कुनै शङ्का रहँदैन। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दाखेरि तपाईलाई राम्रो सफलता मिल्ने देखिन्छ। पठन पाठन राम्रो रहेको छ। कृषि व्यवसायमा यदि तपाईँ लाग्नु भएको छ भने त्यसबाट पनि धेरै नै फाइदा हुने देखिन्छ। पशु चौपायामा भने केही नोक्सान हुनसक्छ, केही घाटा हुनसक्छ, त्यसमा एकदम सचेतता अपनाउनुहोस्। आफ्नो कुलदेवी देवताको उपासना गर्नुहोस्। दिन झनै झनै सफल बन्नेमा कुनै शङ्का रहँदैन। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह, कुनै सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर दिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त सफल बनोस्। नमस्कार।